So hey guys, welcome to the channel and Q Moto Vlogs all over fire. बुझ्नु भएन नि। So hey guys, welcome to the channel NQ Moto Vlogs all the way from my room. So guys, आजको भ्लग के हुँदैछ भने आज चाहिँ हामी खतरा राइडमा जाँदैछौँ होइन। अनि त्यसपछि आज चाहिँ हामी तपाईँहरूलाई एकदम रमाइलो गराउने छौँ है त। So let's continue with the ride, let's go. फेरि पनि स्वागत छ सबैजनाहरूलाई मेरो नयाँ भ्लगमा। कस्तो रमाइलो है। Guys, welcome to the channel and Q Moto Vlogs. हल्का सम्हालेर बोलाम, अगाडि छिटो साप गाडी आइरहेछ। गाइज, आजको भ्लग हल्का मिठो पारामा दामी टपिकमा गर्नुपर्ने हुन्छ। हल्का भनौँ न सोसाइटी रिलेटेड, रेप रिलेटेड छ है। अनि त्यही हो, कतिलाई भिडियो नमजा लाग्न सक्छ होइन, तर जे हो त्यही हो। Let's continue with the vlog है त गाइज। अब पानी परिरहेको छ है, पानी परेको बेला मैले तपाईँहरूलाई कन्टेन्ट दिनमा कमी गर्दिनँ आज। सो कुरा के हो भने नि, अब नेपालमा पनि इन्डियामा पनि दिनदिनै अब होइन रेप मर्डर यस्तो यस्तो कुराहरू चाहिँ लास्टै बढिरहेछ नि त, बिगबिगी छ नि त होइन यस्तो यस्तो कुराहरूको। सो त्यही भएर चाहिँ एजुकेसन is must है। मेन भनेको अब मान्छे एजुकेटेड हुनु पऱ्यो। अर्को भनेको अल्कोहोलिजम, नार्कोटिक्स यताउति भनौँ न, लागु औषध सेवन हेन तेन सब कुरा चाहिँ टोटल्ली एभोइड गर्नुपर्ने हुन्छ क्या समाजमा, अब सोसाइटीमा, अनि त्यहाँपछि रुल्सहरूमा, गभर्मेन्टको नर्म्स पोलिसिजहरूमा होइन, हरेक कुरामा चाहिँ यस्तो यस्तो कुराहरूलाई चाहिँ रिस्ट्रिक्सन ब्यान्डहरू लगाउनु पर्ने हुन्छ। मेन भनेको त्यो मान्छेले बुझ्नुपर्ने कुरा हो होइन। अब दिन दिहाडे राति पनि होइन, अब यस्तो भनौँ न डक्टर जस्तो अनि भनौँ न जुनसुकै प्रोफेसन होस् न यार, तर पनि मान्छेहरूले चाहिँ आफ्नो एउटा हुन्छ नि ब्याड नेचर चाहिँ छोडिरहेकै छैन नि त। सो त्यो चाहिँ गाइज होइन, एउटा कुरा म अर्को इक्जाम्पल के दिन्छु तपाईँहरूलाई भने होइन, यो गाडीलाई जितौँ पहिला, गाडीले एकछिन ल्याङ हान्यो कि गाडीलाई नअगाडि जान दिउँ न। आमामा हेर्नु न यहाँ कस्तो बाढी आएको छ, बाढी, यो बाढीले बगाउँछ क्या नाइलनको सारी। घुम्तीमा भेट भयो दाजु। कस्तो आज चाहिँ मौसमै राम्रो परेन क्या। मान्छेहरूको लभ रिलेसन हुन्छ, ब्रेकअप हुन्छ, फेलियर हुन्छ, त्यो सब आफ्नो ठाउँमा छ होइन। तर के रेप भएको केटीलाई हेर्ने नजरियो समाजमा सेम छ त ब्रेकअप भएको केटीसँग? उसको कम्पेरिजनमा, उसको तुलनामा दाज्ने हो भने रेप भनेको के हो खास होइन? रेप भनेको के हो त? तपाईँहरूले के बुझ्नु भएको छ रेप भनेर चाहिँ होइन? अब फर्म्स अफ रेपहरू हुन्छ नि त, लाइक अब यदि कसैले कसैलाई चाहिँ हेरास गरेको छ कि होइन, अब साँच्चै नै अब फिजिकल रिलेसन अब भनौँ न त्यस्तो राखेको छ कि होइन। अब हेरास गर्नु भनेको नि एक प्रकारको रेप नै हो क्या, किनकि उसको मोटिभ, उसको चाहिँ थट्स होइन, उसको चाहिँ एम भनेको नि रेप नै हुन्छ नि त। जबसम्म मान्छेलाई कोही प्रति अब त्यस्तो नेगेटिभ फिल, नेगेटिभ सेन्स आउँदैन नि, तबसम्म मान्छेले कोही किन कसैको रेप गर्छ, गर्दैन नि त। हेरास गर्नु भनेकै उसको मेन मोटिभ भनेको is to have physical relationship with her or him. केटाहरूको पनि रेप हुनसक्छ, केटीको पनि रेप हुन्छ, केटाको पनि रेप हुन्छ, सबैको रेप हुनसक्छ यहाँ होइन। केटा पनि पीडित छ तर हिडन छ, केटी पनि पीडित छ तर एक्सप्लोर्ड छ नि त, लुकेको छैन नि त होइन। सो त्यही भएर जसरी तपाईँहरू आफ्नो दिदीबहिनीलाई हेर्नुहुन्छ नि, त्यो नजरियामा तपाईँहरूले अरूको दिदीबहिनीलाई पनि हेर्न सक्नुपर्छ होइन, हेर्न सक्नुपर्छ, कोसिस गर्नु पर्यो, हेर्नु पर्यो। त्यस्तो हुन्छ नि। अब भनौँ न मान्छे नै मारिदिने कतिसम्मको क्रुएलिटी भनौँ न, मान्छे नै मारिदिने हो त। कस्तो रिसाएर हेरेको यो मान्छेले चाहिँ मान्छे मार्ला जस्तो लाग्यो एकछिन चाहिँ, आँखा नै कस्तो नजरै कस्तो नराम्रो तालले हेरेको क्या हामीलाई चाहिँ। सो गाइज, अब यस्तो हो कि यस्तो टपिकमा चाहिँ भिडियो बनायो भने हल्का बोरिङ फिल हुन्छ तपाईँहरूलाई होइन, तर कस्तो हुन्छ भने यस्तो यस्तो कुरामा बोल्नु पनि पर्छ क्या। यदि तपाईँ हामी जस्तो अब मोटिभेटर्स मान्छेहरू चाहिँ यस्तो रिजनमा यस्तो चाहिँ टपिकमा कुराहरू गरेनौँ भने होइन, समाजमा हल्का भनौँ न हामीले त पोजिटिभ अवेरनेसहरू छर्ने, यस्तो यस्तो पोजिटिभ भाइब्सहरू ल्याउने काम हामीले पनि गर्नुपर्छ क्या। Not only schools colleges होइन, not only from home, अनि फ्रम अनलाइन प्लेटफर्म पनि ओभर चेन्जेस आउन सक्छ के। एउटा राम्रो इन्फ्लुएन्सर हुन सकिन्छ नि त मोटो भ्लगिङबाट पनि। नेपालकै अब नम्बर 1 मोटो भ्लगरहरूले पनि त यस्तो यस्तो टपिकमा कुराहरू गर्यो बोल्यो भने चाहिँ राम्रो हुन्छ नि त, किनकि फ्यान बेस धेरै छ, जति लार्जर फ्यान बेस उति धेरै मान्छेहरूको भिजनमा चाहिँ यो कुराहरू चाहिँ आउँछ, मान्छेमा चेन्ज आउँछ, पोजिटिभनेस आउँछ होइन। दिन प्रतिदिन केटा होस् या केटी होस् होइन, म्याक्सिमम् त केटी नै हो, हेरास भइरहेकै हुन्छ के। अहिले पानी पर्दैछ बट स्टिल म पानी परेकोतिर गइरहेको छु, किन? किनकि मलाई आजको दिनमा यो टपिक उठाउनु थियो नि त होइन। यदि तपाईँहरूले चाहनुभयो भने जे पनि हुन्छ नि त, सबै चाहनाकै कुरा हो कि। यदि तपाईँ चेन्ज हुन चाहनुहुन्छ भने you can change. अब लजहरू पनि एकदम स्ट्रिक्ट बन्दैछ, बनाउनु पर्न पनि जरुरी छ होइन। अब भनौँ न यार, मान्छे मारिदियो भने त, मान्छे मार्नु भनेको त सोझै उसलाई पनि त मान्छे मारिदियो भयो त, किन जोगाउनु, किन 10 वर्ष, किन 20 वर्ष? नेपालमा त धेरै सजिलो छ नि कानुनहरू होइन, किन स्ट्रिक्ट बनाउन सक्दैन नेपाल गभर्मेन्टले पनि होइन? इन्डियामा त्यस्तो हुन्छ भने ती देखासिकी त हुने हो त नेपालमा पनि त। सो त्यही भएर चाहिँ स्ट्रिक्ट लज, स्ट्रिक्ट चाहिँ अब भनौँ न पोलिसिजहरू बन्न चाहिँ एकदम जरुरी छ क्या। सो म त्यही भन्न चाहन्छु होइन। अब लास्ट पानी पऱ्यो के, तारहरू पनि हेरौँ न कति तलसम्म झुल्लिरहेको छ। यो खोइ त, यो सरकारले खोइ त यस्तो बारेमा चासो राखेको हो। यस्तो यस्तो कुराहरू चाहिँ भ्लगबाट हामी देखाउन सक्छौँ नि त, किनकि we are travel vloggers होइन। सो हामी त अब दिनदिनै ट्राभल गर्छौँ, अब हामीले पनि यसरी अवेरनेसहरू चाहिँ हामीले सोसाइटीमा चाहिँ देखाउनु पर्छ क्या। यस्तो भ्लग मन पर्दैन क्या, मलाई थाहा छ क्या, तर के हुन्छ भने fact is fact, we have to show these sides of our society also होइन। इङ्ग्लिस पनि बबाल छ क्या मेरो होइन। सो अर्को कुरा चाहिँ गाइज म के भन्छु भने केटीहरूले पनि लुगा छोटो नलगाउनु होला। किन भनौँ न, अब भनौँ न लुगा छोटो चाहिँ रेपको कारण होइन भनेर नि कतिले भन्छन् होइन। तर कुरा के हुन्छ भने यदि तपाईँहरूले चाहिँ एक प्रकारले छोटो लुगा लगाउनु भएको छ भने मान्छेहरूको चाहिँ, केटाहरू मान्छेहरूको भनौँ अथवा चाहिँ हवसको सिकारीहरूको चाहिँ लाइक हुन्छ नि, उनीहरूको मनमा चाहिँ धेरै कुराहरू खेल्न सक्छ क्या होइन। अनि अर्को कुरा के हुन्छ भने यदि तपाईँहरूले छोटो लुगा लाउनु भएको छ भने तपाईँहरूको चाहिँ अब भनौँ न हेरास हुने अनि रेप हुने चान्सेसहरू चाहिँ एकदम सर्ट टाइममा हुनसक्छ के होइन। किनकि रेपिस्टले के गर्छ त, फिजिकल रिलेसन इन्टरकोर्स राख्ने त हो। अनि अब प्रायःले त अब जस धेरै घटनामा त मारेको सुनिन्छ नि त। सो यदि तपाईँहरूले चाहिँ अब अलि के भनौँ न अलि आफूलाई फुल ढाक्ने लुगाहरू लगाउनु भएको छ भने अब रेप हुनलाई पनि त टाइम लाग्छ नि त। फ्याक्ट नै हो भने रेप हुनलाई पनि टाइम लाग्छ। तपाईँहरूको लुगा यदि तपाईँहरूले पहिरन अलिकति हुन्छ नि अनयुजुअल अनइजी अलिकति फर्मल टाइपको लाउनु भएको छ भने त्यो रेप हुन सक्ने ड्युरेसन पनि कम हुनसक्छ। तपाईँहरूले कसैलाई चिच्याएर बोलाएर भन्न सक्नुहुन्छ, आफ्नो पीडाहरू तपाईँहरूले चाहिँ बताउन सक्नुहुन्छ नि त। सो त्यो टाइम इन्क्रिज हुन्छ नि त। म छ्याप्दिनँ नानी तिमीलाई पानी है त। सो त्यो पनि एउटा रिजन हुनसक्छ है। सो त्यही भएर चाहिँ प्रोपर क्लोथिङ पनि हुनुपर्छ के। मान्छेहरूको मेन्टालिटी कतिखेर के हुन्छ, कतिखेर के चेन्ज हुन्छ केही थाहा हुँदैन नि त। अनि अर्को कुरा भनेको चाहिँ मेन भनेको अल्कोहल कन्जम्सन। यसले के गर्छ भने अब तपाईँले गाँजा खाएको मान्छेले रेप गरेको यताउति गरेको सुन्नुहुन्न नि त। तर चाहिँ तपाईँहरूले चाहिँ अब रक्सी खाएको मान्छेले अब बुढी कुटेको, मान्छे मारेको होइन, रेप गरेको यस्तो घटनाहरू त धेरै सुन्नुहुन्छ नि त। सो के हो भने यो भनेको चाहिँ मादक पदार्थ सेवन गरेपछि चाहिँ मान्छेमा उत्तेजना बढ्छ क्या। उत्तेजना भनेको गर्मीदेखि लिएर चाहिँ रिस, एङ्गर यस्तो कुराहरू बढ्छ, हवसहरू बढ्छ क्या। अब फिजिकल इन्टरकोर्स गर्ने एउटा चाहिँ हुन्छ नि त्यस्तो हर्मोनहरूलाई सायद अलि यसले बुस्टअप गर्छ कि होइन। सो त्यही भएर पनि रेपहरू भइरहेको हुन्छ। त्यही भएर चाहिँ सकेसम्म आफ्नो घर वरिपरि त्यति साह्रो मादक पदार्थ सेवन गर्न पनि नदिनु कसैलाई होइन। यदि कसैले गर्नुहुन्छ प्रोहिबिट गर्नु होला, जोगाउनु होला, खाना नदिनु होला होइन। म त त्यही भन्न चाहन्छु होइन गाइज। अब यस्तो आफूले जानेको बुझेको होइन सुनेको कुराहरू नै अब मैले पनि एक्सप्लेन गर्ने हो होइन। त्यही हो, सबैजना रेपिस्ट हुँदैन अनि कसको मनमा के चल्छ कतिखेर के हुन्छ कसैलाई पनि थाहा हुँदैन नि त है। यस्तो झमझम्ती पानी परिरहेको छ बट स्टिल I'm vlogging होइन। सो त्यही हो गाइज, एउटा सपोर्ट देखाइदिनु होला। आज मैले चाहिँ अलिक छुट्टै टपिकमा होइन भ्लग गर्नु मन लाग्यो। यो चाहिँ अब हामी सेराफाटतिर आएको छौँ होइन। यो सागे जाने बाटो हो, सागे एरिया नै हो क्या हो, नेपालटार जान्छ यो बाटो। अहिले चाहिँ हामी ब्यास नगरपालिका वडा नम्बर 5 मा छौँ है। सो यो भ्लग गर्दा गर्दै यो कुराहरू पनि बताइदिएँ तपाईँहरूलाई। मेरो क्यामेराको चाहिँ हल्का लेन्स रुचिरहेको छ होला है, हल्का भिडियो क्वालिटी राम्रो आएन होला, माफी चाहन्छु त्यसको लागि। सो त्यही हो, अब अलिकति भनौँ न गर्ल ट्राफिकिङ पनि बढिरहेछ नि त होइन। अब केटीहरू चेलीबेटी बेचबिखनहरू, सो यस्तो यस्तो केसहरू पनि धेरै बढिरहेछ नि त नेपालमा पनि। सो त्यही भएर चाहिँ तपाईँहरू भनौँ न रातिको समयमा धेरै टाढा टाढा ट्राभल नगर्नु होइन, नचिनेको मान्छेलाई नभेट्नु, कुराहरू जस भनौँ न ट्रस्ट नगरिहाल्नु, भेटि नहाल्नु, गाह्रो हुन्छ क्या होइन। सो त्यही आफ्नो लाइफ जोगाउनु चाहिँ पर्छ। अनि अब यस्तो सेफ्टी भनौँ न मान्छे जोगाउने ठाउँ हस्पिटल जस्तो पवित्र ठाउँमा जहाँ चाहिँ लाइफ एन्ड डेथको सिचुएसन चलिरहेको हुन्छ त्यहाँ सेवा गरेको मान्छेहरू धरी रेप हुन्छन् र त्यसमाथि पनि पुलिसकै नजिकको मान्छे हेल्परहरूबाट त्यस्तो हुन्छ भने त अब हामीले के नै गर्न सकिन्छ होइन। सो त्यो आवाज उठाउन सकिन्छ, स्ट्रिक्ट लजहरू बनाउन सकिन्छ, अब यसरी चाहिँ एजुकेट गर्न सकिन्छ मान्छेहरूलाई होइन। त्यसमाथि पनि यस्तो हत्याको काण्ड भइसकेपछि चाहिँ भनौँ न त्यसै होइन कि विदेशहरूमा होइन, विदेशहरूमा चाहिँ त्यसै होइन क्या, लाइक अब डेथ पेनाल्टी हुने त्यसै होइन क्या, ज्यानका बदला जान, खुनका बदला खुन भन्छ नि, त्यसै भएको होइन नि त। सो यस्तो यस्तो लजहरू नेपालमा पनि स्ट्रिक्टली चाहिँ एप्लाई हुनु चाहिँ एकदम जरुरी छ, जसले गर्दा चाहिँ अब प्रोपर कन्ट्रोल आउँछ कि होइन। जबसम्म मान्छेमा डर हुँदैन नि तबसम्म मान्छेले उसलाई मन लागेको कुरा चाहेको कुरा उसले गरे गर्छ कि। अब फर इक्जाम्पल मैले बाइक चलाउँछु, म झ्याम्मै लडेर होइन, म अलि दिन त मलाई डर लाग्छ नि त, अनि म स्लो चलाउँछु नि त। सो त्यस्तै हो कि मान्छेमा डर हुनु पनि जरुरी छ होइन। सो यो डर भनेको चाहिँ कस्तो डर हो भने सरकारले नै स्ट्रिक्ट लज एन्ड रुल्सहरू चाहिँ बनाएर अनि प्रोपर सेक्युरिटी हरेक अब सेक्टरमा चाहिँ अब हुन्छ नि गर्लहरूलाई केटीहरूदेखि लिएर सबैलाई हिँड्ने सुरक्षाको आभास जबसम्म दिलाउन सक्दैन तबसम्म यो चाहिँ क्लाइमेटमा यो इन्भाइरोमेन्ट यो सोसाइटीहरूमा चाहिँ चेन्ज आउँदैन कि गाइज है। क्लाइमेट र इन्भाइरोमेन्टको त कुरै होइन, सोसाइटीमा चेन्ज आउँदैन, मान्छेमा चेन्ज आउँदैन होइन। सो मान्छेमा चेन्ज आउनको लागि government should take strict actions against them होइन। यस्तो यस्तो कुराहरू चाहिँ रोक्नै पर्ने हुन्छ सरकारले, सरकारको ठुलो रोल छ यसमा होइन। सो म त त्यही भन्न चाहन्छु। अब जे कुरा नेपालमा अहिले मानौँ न नेपालमा पनि त घटिरहेकै छ होइन, हामीले सुनेको छैन होला, तर पनि सुनिन्छ पनि कतै कतै। तर जुन कुरा चाहिँ अहिले चाहिँ इन्डियामा हामीले सुन्यौँ नि त्यो कुरा चाहिँ फेरि दोहोऱ्याएर नेपालमा सुन्न नपरोस् होइन, साह्रै नमजा हुन्छ नि त। अनि अर्को कुरा भनेको अब एउटा रेप भएको केटीलाई समाजले स्वीकार्न एकदम गाह्रो हुन्छ, तर चाहिँ लभ रिलेसनमा ब्रेकअप भएर हुन्छ नि, फिजिकल रिलेसन त कतिको हुन्छ, कतिको लभ अब छुट्छ यताउति हुन्छ नि त, तर उनीहरूको चाहिँ शादी बिहाहरू हुन चाहिँ त्यति गाह्रो हुँदैन। तर चाहिँ रेप भएको केटी भन्ने बित्तिकै मान्छेहरूको हेर्ने नजरिया फरक हुन्छ होइन। अनि त्यहाँपछि त्यो केटीको बिहे हुन गाह्रो हुन्छ, उसले जब पाउन गाह्रो हुन्छ, उसले सोसाइटीमा हिँड्दाखेरि उसलाई गाह्रो हुन्छ, उसले चाहिँ इभन तरकारीहरू किन जाँदाखेरिदेखि लिएर धेरै कुराहरूमा उसलाई चाहिँ अब मार्केट फेस गर्न, मान्छे फेस गर्न उसलाई गाह्रो हुन्छ नि त। सो यस्तो यस्तो कुराहरूमा उसको त लाइफै एकदम गाह्रो भइसकेको हुन्छ कि। सो यो कुराहरूमा चाहिँ एकदम ध्यान दिनु होला। अनि यदि कोही अब रेप पीडित पनि छन् भने उसलाई पनि समान बिहेभ गर्नु होला होइन। एक बारको लाइफ हो, तपाईँहरूले नै अब चेन्ज ल्याउनु पर्ने हुन्छ। यदि तपाईँहरूले नै अब उसलाई हेर्ने नजरिया नै परिवर्तन गर्नु भएन, एकदम हुन्छ नि क्रुअल वेमा हेर्नुभयो भने त उसले त आफ्नो जिन्दगी त्यसै पनि त दुःखमा उसले बाँचिरहेको छ, उसलाई त झन् गाह्रो हुन्छ नि त। सो गाइज अब यो सब भन्दै गर्दै अब आजको भ्लग अब के कस्तो रह्यो होइन, राम्रो लागेमा चाहिँ अब एउटा लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। गर्न सक्नु भएन भने ठिक छ, यतिसम्म हेरिदिनु भयो यही नै हो मेरो लागि ठुलो कुरा। सो यो सब भन्दै अब आजको भ्लग हामी यो यस्तो ब्युटिफुल ठाउँमा थोरै अब सिनेरिजहरू क्याप्चर गर्छौँ, फोटोहरू खिच्छौँ अनि हामी जान्छौँ। हामी भन्नाले तपाईँ म हामी सबैजना हो कि, म एक्लै होइन कि है त के। अब हेर्नु है, यहाँ मेरो बाइक छ, यहाँ हाम्रो यहाँ खोला छ, यो साङ्गे खोला हो कि कुन खोला हो होइन, ओभर the हामी देखिरहेको छ कि। यो चाहिँ अब हामी रानीटारीमा छौँ अनि राजाटारी उता हो भन्नाले नेपाल टार उता हो है। एकछिन क्यामेरा पुस्छु ल। अनि नेपाल टार उता हो, रानीटारी यता है। So hey guys, once again, so आजको भ्लग के कस्तो लाग्यो do give a comment है। अब तपाईँहरूको विचार राख्नु होला कि हामी जस्तो युट्युबरहरूले अनि मोटो भ्लगरहरूले चाहिँ यस्तो यस्तो टाइपको चाहिँ कन्टेन्टहरू ल्याउन ठिक हो कि होइन होइन, ठिक त किन नहोस् होइन, त्यहाँ हिंसा यस्तो हुन्छ नि, यस्तो यस्तो कर्मको विरुद्ध चाहिँ हामीले बोल्नुपर्ने नै हुन्छ जस्तो मलाई लाग्छ होइन। मलाई लाग्छ, सधैँ लाग्थ्यो, लाग्छ पनि, बोल्छु पनि होइन। अनि I hope तपाईँहरूलाई यो ठाउँ पनि राम्रै लाग्यो होला। यो ठाउँ चाहिँ रानीटारी हो, यो चाहिँ तपाईँको ब्यास नगरपालिका र म्याग्दे गाउँपालिकाको सिमाना नै हो यो खोला, यो पुल होइन। सो त्यहाँ चाहिँ मेरो बाइक छ। सो ऊ त्यहाँनिर चाहिँ कस्तो मिठो चाहिँ एउटा झुलुङ्गे पुल पनि छ। अनि त्यहाँनिर चाहिँ हल्का स्टेप बाई स्टेप चाहिँ पानीलाई चाहिँ खोलालाई चाहिँ झारेको छ कि, त्यो फल्स हो कि, लाइक स्टेप बाई स्टेपमा चाहिँ वाटरको भेलोसिटीलाई कट गर्नको लागि चाहिँ त्यस्तो स्टेप बनाएको हुन्छ कि। कति ठाउँमा चाहिँ अब इरिगेसनको पर्पोजको लागि, कति ठाउँमा के के को लागि होइन, त्यस्तै गरेको हुन्छ। सो त्यो नै हो। मलाई विश्वास छ होइन तपाईँहरूलाई पनि आजको भिडियो र आजको टपिक, आजको कन्टेन्ट चाहिँ ठिकै लाग्यो होला होइन। सो कस्तो हुन्छ भने डे बाई डे हामीले चाहिँ अब हुन्छ नि फन्नी कन्टेन्टहरू भन्दा पनि लाइक फ्याक्ट रिलेटेड, सोसाइटी रिलेटेड कुराहरू चाहिँ निकालेर चाहिँ हामीले भ्लगहरूमा दिन सक्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो जस पोजिटिभ साइड हो कि। एजुकेटेड मान्छेहरू भइसकेपछि एटलिस्ट यतिको ज्ञान गुणको कुराहरू चाहिँ दिनै पर्ने हुन्छ जस्तो मलाई लाग्छ होइन। सो मलाई लाग्छ के हो मेरो यहाँ यस्तै हो गाइज है। भ्लगिङ भनेको अब त्यही हो, आफ्नो एउटा प्याटर्न हुन्छ। अब मेरो प्याटर्न यही हो है, यस्तो बाइक साइक लियो डुल्यो, केही केही बरबरायो बोल्यो होइन। उता पानी पर्दै थियो कि, तर कस्तो भयो भने मलाई चाहिँ जामै जस्तो भयो कि, मेरो सबै रुझिसक्यो होइन। बट स्टिल मलाई त्यो कन्टेन्ट मलाई भ्याउनु थियो क्या, त्यसको बारेमा बोल्नु थियो होइन। सो अलवेज यस्तो हो कि कुराहरू नलुकाउने होइन, एक्सप्रेसिभ हुनुपर्छ तपाईँहरू पनि होइन। अब आफूलाई भएको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ भन्न सक्नु पऱ्यो साथीलाई, फ्रेन्डलाई र साथीलाई एउटै हो, जस्ट फ्यामिलीलाई होइन, आफ्नो close and near and dear वान्सलाई भन्नु पऱ्यो। मनमा कुरा नराख्नु। एभ्री वान कतै न कतै कोही न कोही चाहिँ हेरास भएकै छ होइन। कति कति चाहिँ एब्युजिभ वर्डहरूदेखि लिएर चाहिँ कतिलाई चाहिँ बिहेभ पनि भएकै छ, फेस गरेकै छ होइन। सो यस्तै हो, तर लुकाउनु चाहिँ हुँदैन। तपाईँहरूले लुकाउनु भयो भने चाहिँ पछि पछि पनि त्यस्तो मान्छेहरूले तपाईँहरूलाई चाहिँ अब त्यस्तो बिहेभ गर्न सक्छ होइन। सो तपाईँहरू चाहिँ एक्सप्रेसिभ हुनु, अनि त्यही हो, अलवेज बी पोजिटिभ। अनि जहिले पनि चाहिँ हुन्छ नि, मलाई अरू त के होइन, एकचोटि रेप भएको केटीलाई चाहिँ यो समाजले हेर्ने नजर चाहिँ फरक हुन्छ, किन हुन्छ होइन, किन चेन्ज आउन सक्दैन, किन सेम एउटा केटी जसको चाहिँ रिलेसनसिप ब्रेकअप भएको छ र चाहिँ भनौँ न फिजिकल रिलेसनहरू भएको केटी छ र अर्को चाहिँ रेपिस्टले चाहिँ अब उसको जिन्दगी बिगारेको केटी छ भने त्यो दुइटामा किन मतान्तर, किन उसको बिहा हुन गाह्रो किन होइन, उसलाई चाहिँ फ्यामिलीदेखि लिएर समाजले हेर्ने नजरिया चाहिँ किन नराम्रो होइन। सो त्यो नआओस्, म त्यो नै चाहन्छु कि लाइक चेन्ज आओस् सोसाइटीमा होइन। पहिलो कुरो त रेपिस्टहरू नै घटोस्, नहोस्, रेप नहोस्, त्यो काण्डै नहोस् होइन। अब भइहालेछ भने पनि अब भनौँ न गभर्मेन्टले पनि स्ट्रिक्ट रुल्स एन्ड लजहरू लिएर आओस् जसले गर्दा चाहिँ यस्तो घटनाहरू बारम्बार नदोहोरियोस् होइन। सो त्यो नै भन्न चाहन्छु। अनि त्यही हो, always stay positive, take care of health, stay safe, stay happy, lots of love. NQ Moto Vlogs all the way from Nepal, Tanahun district, Byas and Myagdi गाउँपालिका, ब्यास नगरपालिका एन्ड म्याग्दे गाउँपालिकाको बोर्डरबाट आजको भ्लग यहीँ समाप्त।